नमस्कार तथा हार्दिक स्वागत छ अनलाइन लोक सेवा तयारी कक्षाको आजको यस नेपालको भूगोल अन्तर्गतको पाँचौं श्रृङ्खलामा हामी नेपालमा पाइने प्राकृतिक स्रोत साधन अन्तर्गत नेपालको माटो, नेपालको चाहिँ खनिज तत्त्व तथा वन जङ्गलको बारेमा चर्चा गर्न गइरहेका छौँ। सदाझैँ आजको यस भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर कृपया लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको कक्षा हामी सुरु गर्न गइरहेका छौँ। साथीहरू, नेपालको भूगोल अन्तर्गत पढ्नै पर्ने टपिक्स भनेको नेपालको प्राकृतिक स्रोत र साधन रहेको छ। सबैभन्दा पहिले यो प्राकृतिक स्रोत र साधनको चर्चा गर्नुपर्दा नेपालको भूमिको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। नेपालको प्राकृतिक स्रोत मध्येको एउटा महत्त्वपूर्ण स्रोत हो भूमि। नेपालमा विशेष गरिकन धरातल र वनस्पतिमा भिन्नता भए झैँ माटोको अवस्था गुणमा पनि भिन्नता रहेको छ। ल्यान्ड रिसोर्स प्रोजेक्ट 1978मा गरिएको अध्ययन अनुसार नेपालमा 18% भूभाग खेतीयोग्य रहेको भनेर उक्त प्रतिवेदनले दिएको छ। अब हामी नेपालमा अभ्यासमा रहेका विभिन्न भूमि अर्थात् भूमि सम्बन्धी व्यवस्थामा रहेका विभिन्न भूमि जस्तै रैकर भूमि, बिर्ता भूमिको बारेमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिले रैकर भूमिको बारेमा चर्चा गरौँ। रैकर भूमि भन्नाले विशेष गरी सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई हामी रैकर भूमि भन्छौँ, जसको स्वामित्व सरकारको हुन्छ भने भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्ने प्रचलन रहेको छ। यस्तो जग्गा आफ्नो अधीनमा राखेर व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउने गर्दछ। यस्तो जग्गालाई हामी रैकर जग्गा भन्दछौँ। अर्को भूमि भनेको बिर्ता भूमि रहेको छ। विशेष गरिकन कुनै पनि कर्मचारीहरूले बहादुरीपूर्वक काम गरे बापत मुलुकले अर्थात् देश वा राज्यले शासनको दृष्टिबाट राम्रो साबित भएमा निजलाई वृत्ति स्वरूप दिने जग्गालाई हामी बिर्ता भूमि भनेर भन्दछौँ। विशेष गरी यो चलन चाहिँ राणाकालीन अवस्थामा बाँड्ने चलन थियो। राणाहरूले जोसुकैलाई आफूलाई मन परेको व्यक्तिलाई यस्तो जग्गा बाँड्ने चलन थियो। यसमा ब्राह्मणलाई दियो भने उक्त जग्गालाई कुश बिर्ता भनिन्थ्यो। सरकारी कर्मचारीलाई राम्रो काम गरे बापत दिएमा ठेकेदार बिर्ता भनिन्थ्यो भने युद्ध गर्दा गर्दै मरेमा अर्थात् मरेका सैनिकहरूका परिवारलाई दिने जग्गालाई मरहट बिर्ता भनिन्थ्यो। राणाकालमा चाहिँ उनीहरूले आफ्ना जो सहयोगीहरू छन् उनीहरूलाई यस्तो जग्गा दिने प्रचलन रहेको थियो। करिब 35% कृषियोग्य भूमि बिर्ताको रूपमा वितरण भएको थियो। विक्रमसम्म 2016 सालमा बिर्ता उन्मूलन ऐन जारी गरेपछि सम्पूर्ण बिर्ता जग्गालाई रैकरमा परिणत गरियो। अर्को भूमि रहेको छ गुठी भूमि। विशेष गरी सार्वजनिक वा सामूहिक उद्देश्य प्राप्तिका निमित्त कुनै ट्रस्टको रूपमा रही प्रयोग भएको संस्थागत जग्गालाई गुठी भनिन्छ। नेपालका मठ मन्दिर, देवालय, त्यसैगरी पूजाआजा गर्नका लागि स्थापित भएका धार्मिक धरोहरहरू, त्यसैगरी विभिन्न जाति समुदाय विशेषले आफ्नो स्थान विशेषमा कायम भएका सार्वजनिक जग्गाहरूलाई हामी गुठी भन्दछौँ। जस्तो पशुपतिनाथको भयो, जय बागेश्वरी भयो, राम जानकी मन्दिर, धेरै यस्ता गुठीहरूका रूपमा सञ्चालित जग्गाहरू हुन्। यस्ता गुठीहरू विशेष गरिकन राजगुठी, दुनियाँ गुठी अनि त्यसै गरी पिलक राणा गुठी जस्ता नामहरूले रहेका छन्।
नेपालमा भूमि सुधार ऐन 2021 अनुसार सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नको निमित्त गुठी संस्थानको स्थापना गरिएको छ साथीहरू। अर्को भूमि भनेको किपट भूमि हो। किपट भूमि भन्नाले विशेष गरिकन नेपालको पूर्वी भूभागमा, त्यसमा पनि राई लिम्बू जनजातिहरूलाई त्यस बेला पृथ्वीनारायण शाहले चाहिँ वितरण गरेको भूमिलाई किपट भूमि भनेर भनिन्छ। सरकारलाई आवश्यक परेको बखत राजालाई सहयोग गरे बापत उक्त भूमि वितरण गरिएको थियो। यस्तो जग्गा अन्य व्यक्तिलाई बेच्नलाई चाहिँ मनाइ गरिएको हुन्छ। विक्रम सम्वत 2021 मा भूमि सुधार लागू भए पश्चात यस्तो जग्गा रैकर जग्गा सरह किनबेच गर्न पाउने व्यवस्था गरिएको थियो। साथीहरू, हामीले नेपालमा प्रचलनमा रहेका विभिन्न भूमिहरूको बारेमा चर्चा गर्यौं। अब हामी नेपालमा रहेको माटोको प्रकारको बारेमा यहाँहरू समक्ष चर्चा गर्न गइरहेका छौँ। माटोको प्रकार विशेषतः भूगोलकै आधारमा व्याख्या गरिएको छ। विशेष भूगोलमा पाइने माटोलाई लिएर हामी 5 भागमा माटोको अध्ययन गर्छौँ। पागो माटो, बलौटे माटो, त्यसैगरी रातो फुस्रो माटो अनि तलैया माटो, त्यसैगरी हिमाली माटो भनेर हामी यसरी चाहिँ यसलाई विभिन्न 5 भागमा विभाजन गरेर अध्ययन गर्दछौँ। सबैभन्दा पहिले हामी पागो माटोको बारेमा चर्चा गर्न गइरहेका छौँ। पागो माटो कहाँ पाइन्छ भन्दा नेपालको तराई प्रदेश र बेसी सहरमा है। नेपालको तराई र बेसीहरूमा चाहिँ पागो माटो पाइन्छ। विशेष गरी यस्तो माटो भनेको नदीले थुपारेको माटो, जहाँ चाहिँ बालुवामा कुहिएका झारपातहरू मिली बन्ने हुनाले यो चाहिँ चिम्टे माटोको मात्रा बराबरी, बालुवा र चिम्टे माटोको मात्रा चाहिँ यसमा लगभग मोटामोटी बराबरी जस्तो चाहिँ देखिन्छ साथीहरू। यो खेतीका लागि राम्रो माटो मानिन्छ। यस माटोमा चाहिँ विशेष गरिकन चुन, फस्फोरस र पोटास खनिज तत्त्वहरूको मिश्रण रहेको हुन्छ। त्यस हुनाले पनि यसलाई कृषिको लागि उत्तम माटो मानिन्छ। यस माटोमा उत्पादन चाहिँ विशेष गरी तराई प्रदेशमा के उत्पादन हुन्छ त्यही सम्झिए हुन्छ साथीहरू। धान, सनपाट, उखु, सुर्ती चाहिँ यो माटोमा, त्यसै गरी तेलहन बालीहरू यो माटोमा उत्पादन हुन्छ। विशेष गरी पागो माटो भनेको तराई र बेसीको माटो सम्झिनु पर्यो। त्यहाँ उत्पादन हुने विशेष गरी धान, सुर्ती, उखु, तेलहन बालीहरू भयो। पोटास, फस्फोरस जस्ता तत्त्वहरू चाहिँ यस माटोमा रहेको कारणले गर्दा यस माटोलाई कृषि उत्पादनको लागि राम्रो मानिने भनेर यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। अर्को प्रकारको माटो भनेको बलौटे पत्थरिलो माटो हो। बलौटे पत्थरिलो माटो भनेको विशेष गरिकन भाबर प्रदेश अनि भित्री मधेस र चुरे पहाडमा यस प्रकारको माटो पाइन्छ। यहाँ विशेष गरिकन बालुवा, कंकड, पत्थर जस्ता एकदम खस्रा प्रकारका पदार्थहरू रहेको हुनाले यहाँ खेती उत्पादन खासै हुन्न। तर यो माटो चाहिँ वनजङ्गलको लागि ठुला ठुला रुखहरू चाहिँ यसमा फस्टाउने हुनाले यो चाहिँ विशेष गरी वनजङ्गलको लागि उपयुक्त माटो छ भने नेपालको यो बलौटे पत्थरिलो माटोमा प्राय वनजङ्गल नै रहेको छ। यसमा पानी अडिँदैन साथीहरू, जसले गर्दा सिँचाइ चाहिँ गर्न कठिन रहेको छ। यो विशेष गरी खाद्यान्न बालीहरू चाहिँ यसमा हुँदैन, तर साल सिसाउहरू चाहिँ यसमा चाहिँ फस्टाउने हुनाले आर्थिक रूपमा यो माटोमा चाहिँ यस्ता वनजङ्गलहरू चाहिँ फस्टाएको देखिन्छ। अर्को माटो रहेको छ रातो फुस्रो माटो। अब विशेष गरिकन पहाड, महाभारत पर्वतका ठाडा भिरहरूमा चट्टान टुक्रिएर बनेको माटो, त्यसै गरी झारपात कुहिएर बनेको माटोलाई हामी रातो फुस्रो माटो भन्छौँ। यसमा माटोको जैविक पदार्थ र ओजनकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ चाहिँ रातो र फुस्रो तथा पहेँलो हुने गर्दछ। त्यस हुनाले पनि यसलाई रातो फुस्रो माटो भनिएको हो। यस माटोमा चुन, नाइट्रोजन र फस्फोरस जस्ता तत्त्वहरू कम हुने र माटोको गहिराई पनि कम हुने हुनाले अम्ल, फलाम जस्ता खनिज तत्त्व हुने हुँदा विशेष गरिकन फलफुल, चिया, आलु, मकै, कोदो खेती गर्न उपयुक्त हुन्छ। साथीहरूले, रातो फुस्रो माटो भन्नाले विशेष गरिकन पहाडी भूभागको माटोलाई सम्झिनु पर्यो, जसको रङ चाहिँ रातो फुस्रो हुन्छ। किनभने यसमा चाहिँ यो नाइट्रोजन, त्यसै गरी चुन र फस्फोरस खनिज तत्त्वहरू चाहिँ कमी हुने कारणले गर्दाखेरि त्यस्तो हुने गर्दछ। सँगसँगै अर्को सम्झिनुपर्ने कुरा भनेको जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम हुने हुनाले पनि यसको रङ चाहिँ रातो फुस्रो हुने गर्दछ। यसमा चाहिँ पहाडमा जे उत्पादन हुन्छ त्यो कुरा सम्झिनु पर्यो, जस्तै चिया, आलु, मकै है। यो पहाडी जिल्लाहरूमा उत्पादन हुने, पहाडी भूभागमा उत्पादन हुने चिज नै रातो फुस्रो माटोमा उत्पादन हुने चिज हो। अर्को माटो तलैया माटो भन्ने बित्तिकै हजुरहरूले काठमाडौँ उपत्यकालाई सम्झिनु पर्यो। काठमाडौँ उपत्यका जस्ता विशेष गरिकन ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त झारपात मिलेको हुँदा माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनुको साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिका लागि सर्वोत्तम मानिन्छ। साथीहरू, यसमा नझुकिनु होला, पाँगो माटो उत्तम हो भने तलैया माटो सर्वोत्तम हो। यो खेतीपातीको लागि सबैभन्दा राम्रो माटो तलैया माटो हो, किनभने यसमा जैविक पदार्थ पर्याप्त मात्रामा रहेको हुन्छ। यस माटोमा खास गरिकन धान, गहुँ, सागपात राम्ररी सप्रिन्छ। यस किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ भने काठमाडौँ उपत्यकामा पाइने माटोलाई हामी तलैया माटो भन्दछौँ। अर्को माटोको प्रकार रहेको छ हिमाली माटो। हिमाली नदीले थुपारेर विशेष गरिकन माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको माटोलाई हामी हिमाली माटो भन्दछौँ। खास गरी नेपालको भित्री र उच्च पहाडी क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। हावापानी चिसो र शुष्क हुने हुँदा यस माटोको गहिराई एवं जैविक पदार्थ कम हुने गर्दछ। यस माटोमा विशेष गरिकन लेकाली भूभागमा हुने मकै, त्यसै गरी जौ, आलु जस्ता बालीहरू मात्र यसमा चाहिँ लगाइने गरिन्छ। साथीहरू, हामीले नेपालमा पाइने 5 प्रकारको माटोको बारेमा चर्चा गर्यौँ। अब हामी नेपालमा भूमि सम्बन्धी कानुन के रहेको छ भनी थोरै भूमि सम्बन्धी कानुन हेर्दछौँ। विशेषतः पृथ्वीको सतह र सतहबाट सिधा तल पृथ्वीको केन्द्रसम्म अनि सतहभन्दा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भूभागलाई हामी भूमि भनेर भनिन्छ भनी भू उपयोग ऐन 2076 मा व्याख्या गरेको छ। साथीहरू, नेपालको संविधानको धारा 25 मा मौलिक हक अन्तर्गत सम्पत्तिको हकको उपधारा 4 मा भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास, सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न सक्नेछ भन्ने स्पष्ट प्रावधान राखेको छ। त्यसैगरी नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत कृषि भूमि सम्बन्धी नीति चाहिँ उल्लेख गरेको छ। त्यसैगरी भूमि सम्बन्धी ऐन 2021 सालबाट लागू भएपछि समयानुकूल रूपमा 2076 सम्म 8 पटक यसको चाहिँ संशोधन भएको छ। त्यसैगरी भूपयोग ऐन 2076 पनि प्रचलनमा रहेको छ। भूमिको विशेष गरिकन भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनका माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने उद्देश्यका साथ आवश्यक भूमिको चाहिँ व्यवस्था गर्न सङ्घीय संसदले यो ऐन बनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि भूमि सम्बन्धी व्यवस्था रहेको छ भने भूपयोग नीति 2072, हाल चाहिँ कार्यान्वयनमा रहेको छ। भूमि सम्बन्धी नियमावली 2021 प्रचलनमा रहेको छ। भूमि सम्बन्धी समस्या समाधान गर्न गठन आदेश 2076 पनि हामीले चाहिँ रहेको पाउँछौँ। साथीहरू, यी सबै कानुनहरूको चाहिँ एउटै उद्देश्य हो। यी कानुनहरूको एउटै उद्देश्य हो भूमिको उत्पादन र उत्पादकत्वमा गुणस्तरीयता र उपयोगितामा वृद्धिलाई समग्र नागरिकको जीवनस्तरलाई सुधार्ने र मुलुकको आर्थिक वृद्धि र आर्थिक विकासमा चाहिँ सहयोग गर्ने रहेको छ। अब हामी नेपालका प्राकृतिक स्रोतमध्ये अर्को स्रोत वन जंगल अर्थात् वनको बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी वन पनि हावापानी र भूधरातलसँग सम्बन्धित रहेको छ। भूधरातल र हावापानी अनुसार विभिन्न प्रकारको वन रहेको छ। नेपालमा वातावरण संरक्षण र सन्तुलन कायम गर्नको निमित्त वनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। सन् 2024 मा नेपालको कुल वनले ओगटेको क्षेत्रफल भनेको 46.08% पुगेको छ। साथीहरू, 1990 को दशकमा नेपालमा जम्मा 39.6% मात्र जंगल रहेको थियो भने 2015 मा आएर यो 44.74% पुगेको थियो। हाल नेपालमा वन क्षेत्रले 63,79,341 हेक्टर र झाडी बुट्यानले 3,97,916 हेक्टर भूभाग ओगटेको छ। हाम्रो 46.08% मध्ये कुल भूभागको 43.38% वनले र 2.70% झाडी तथा बुट्यानले गरी 46.08% वनले ओगटेको छ। साथीहरू, पछिल्लो समय खाना पकाउनको निमित्त एलपी ग्यास लगायत वैकल्पिक स्रोतहरूको प्रयोग गर्ने तथा भूमिको चाहिँ प्रयोग अर्थात् कृषि कर्म गर्नको निमित्त जुन जमिनहरू बाँझो रहने अर्थात् कृषि कर्म नगरेर बाँझो रहेको कारण हाल चाहिँ नेपालको जङ्गलले ओगटेको क्षेत्रफल बढ्दै गएको छ। अब हामी नेपालमा पाइने जङ्गललाई विभिन्न 5 भागमा विभाजन गरेर अध्ययन गर्छौँ। विशेषतः यहाँहरूले नेपालको हावापानी सम्झिनुपर्ने हुन्छ। नेपालको हावापानी अनुसार नै विभिन्न ठाउँको वनजङ्गल त्यसै अनुसारको वनस्पति, त्यसै अनुसारको बोट बिरुवा हुने हुनाले त्यही अनुसार विभाजन गरिएको छ। विशेषतः उष्ण प्रदेशीय सदाबहार जङ्गल, सबट्रपिकल एभरग्रिन फरेस्ट भन्नाले तराईको भूभाग, त्यसै गरी भावर प्रदेश, चुरे पर्वत अनि त्यसै गरी दुन क्षेत्रमा विशेष गरी 1200 मिटरसम्मको उचाइमा पाइने वन जङ्गललाई हामी उष्ण प्रदेशीय सदाबहार जङ्गल भनेर भन्दछौँ। यस्तो जङ्गलमा चाहिँ गर्मी र वर्षा यथेष्ट मात्रामा हुने हुनाले यहाँका रुखहरू अग्ला, मोटा, बलिया र सधैँ हरिया हुने गर्दछन्। त्यस हुनाले पनि यसलाई सदाबहार जङ्गल भनिएको हो। नेपालको पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको यो जङ्गल अहिले 4 कोससम्म फैलिएकोले यसलाई 4 कोसे झाडी पनि भनिन्छ। यहाँ साल, सिसौ, खैर, सिमल जस्ता प्रमुख वनस्पतिसँगै साबे, त्यसैगरी डङ्गी, गाँज पनि पाइन्छ। यस जङ्गलमा हात्ती, गैँडा, बाघ, भालु, मृग जस्ता वन्यजन्तुहरू पाइन्छ भने यो क्षेत्र आर्थिक तथा जैविक दृष्टिले निकै महत्त्वपूर्ण क्षेत्र रहेको छ। चारकोसे झाडी अर्थात् सदाबहार जङ्गल। अर्को प्रकारको अर्थात् दोस्रो प्रकारको जङ्गल रहेको छ समशीतोष्ण पतझर जङ्गल, जसको पात झरेर केही समय हरियाली र केही समय चाहिँ उराठ लाग्दो हुने हुनाले यसलाई पतझर जंगल भनिएको हो। विशेष गरिकन 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा चुरे पहाडको माथिल्लो भाग, मध्य भाग र महाभारत पर्वतको तल्लो भागको समशीतोष्ण पतझर जंगलमा पाइने रुखहरू चाहिँ मोटा र अग्ला हुने गर्दछन्। यी भूभागहरूमा पाइने जंगललाई हामी के भन्छौँ? समशीतोष्ण पतझर जंगल भन्छौँ। तल्लो भाग सघन छायादार भए पनि माथिल्लो भाग चिसो हुनुका साथै तुसारो पर्ने भएकाले अधिकांश पतझर प्रकारको चाहिँ जंगल रहेको छ। यो वन श्रृङ्खलालाई पतझर पनि भनिएको छ। उच्च भागमा केही मात्रामा पतझर र कोणधारी रुखहरूको मिश्रित जंगल पाइन्छ। यहाँ पाइने कडा र नरम जातका सदाबहार पतझर कोणधारी रुखमध्ये साल, सल्ला, देवल, देवदार, त्यसैगरी कटुस, ओखर अनि गुराँस, पिपल, त्यसैगरी चिलाउने बर, बाँस, सिमल, उत्तिस, त्यसैगरी पलास, लाकुरी, चाँप जस्ता बोट बिरुवाहरू चाहिँ प्रमुख रहेका छन्। यस्तो वन उष्ण प्रदेशीय सदाबहार जंगलभन्दा कम गुणस्तरको मानिन्छ। अब हामी अर्को प्रकारको जंगल अर्थात् समशीतोष्ण सदाबहार कोणधारी जंगल, समशीतोष्ण सदाबहार कोणधारी जंगल भन्ने बित्तिकै यसका बिरुवाहरू चाहिँ कस्तो कोणधारी रहेछन् र सदाबहार रूपमा हरियाली रहने जंगललाई हामी समशीतोष्ण सदाबहार कोणधारी जंगल भनेर भन्दछौँ। महाभारत पर्वतको माथिल्लो भाग तथा हिमालय पर्वतको तल्लो भाग विशेष गरी 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने जंगललाई कोणधारी जंगल भनिन्छ। यहाँ वर्षभरि चिसो हुने र हिमपात भइरहने हुँदा रुख र रुखका पातहरू कोण जस्तै चुच्चो परेका हुन्छन्। यहाँको माटो सेपिलो हुने हुँदा सदाबहार जंगल रहन्छ। यहाँ मजौला नरम जातका रुख पाइने, यसमा विशेष गरिकन चाँप, सल्ला, देवदार, कटुस, धुपी, सिमल, चिलाउने, बेतबाँस, उत्तिस बाँस, त्यसै गरी गुराँस जस्ता वनस्पतिहरू अर्थात् बोट बिरुवाहरू चाहिँ यहाँ पाइने गर्दछ। साथीहरू, अर्को प्रकारको जंगल भन्नाले लेकाली वनस्पति वा घाँसे मैदान भनेर अर्को जंगल रहेको छ। चौथो प्रकारको जंगल 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कम तापक्रम र कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ। पहाडी क्षेत्रको माथिल्लो भाग तथा हिमाली क्षेत्रको तल्लो भागमा पाइने यस प्रकारको जंगललाई लेकाली जंगल भनिन्छ। यो उचाइमा चिसो र शुष्क जलवायु पाइने हुँदा यहाँ अग्ला, मोटा र कडा जातका रुखहरू सप्रिन सक्दैनन्। साथीहरू, लेकाली वनस्पतिहरूमध्ये कम उचाइमा हुने विशेष गरिकन गुराँस, निगालो र केही झाडी जस्ता रुखहरू 3600 मिटरको उचाइसम्म पाइने गरिन्छ भने माथिल्लो भागमा रङ्गी बिरङ्गी प्रकारका बुकी फुलहरू, जडीबुटीहरू पाइन्छन्। साथीहरू, अर्को प्रकारको जंगल रहेको छ शीत मरुभूमिको वनस्पति, जसलाई टुन्ड्रा भेजिटेसन भनेर भनिन्छ। नेपालको 5000 मिटरभन्दा माथि सधैँ हिउँ पर्ने हुनाले यहाँ वनस्पति उम्रिन नसक्ने भएकाले त्यसैगरी हिउँ नअडिने भिरालो ठाउँमा काई र लेउ मात्र पाइन्छ। यस्तो प्रकारको वनस्पतिहरू चाहिँ विशेष गरी शीत मरुभूमि वनस्पति अन्तर्गत पर्दछ। उम्रिन र हुर्कन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउलाई टुन्ड्रा वनस्पति वा शीत मरुभूमिको वनस्पति भनेर भनिन्छ। यसरी हामी नेपालमा पाइने वन जंगल वा वनस्पतिलाई 5 भागमा विभाजन गरेर हेऱ्यौँ। अब हामी यहाँहरू समक्ष नेपालमा पाइने खनिज तत्त्वको बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी परीक्षामा धेरै पटक यस खनिज तत्त्वबाट सोध्ने गरेको छ।
पृथ्वीमा रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्लेट जस्ता आदि आदि प्रकारका चाहिँ तत्त्वहरूलाई खनिज तत्त्व भनिन्छ। नेपाल प्राकृतिक स्रोत र साधनले धेरै सम्पन्न मुलुक पनि हो। आर्थिक वर्ष 2080-81 मा खानी तथा उत्खनन क्षेत्रको चाहिँ कुल मूल्य वृद्धि 3.23% रहेकोमा आर्थिक वर्ष 2081-82 मा यो चाहिँ 1.99% हुने अनुमान गरिएको छ। निर्माण क्षेत्रमा सुधार भएको र खानी तथा उत्खनन क्षेत्रको रोयल्टी सङ्कलन वृद्धि भएको कारणले गर्दा यस क्षेत्रको मूल्य अभिवृद्धि सुधार हुने अनुमान गरिएको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा यस्तो खनिज तत्त्वको चाहिँ खनिजको योगदान 0.46% रहेको छ। विक्रमसम्म 2024 सालमा खानी तथा भूगर्भ विभागको स्थापना भएको थियो। साथीहरू, विभागले विशेष गरिकन दैलेख जिल्लामा चाइना जियोलोजिकल सर्भेको भौगोलिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले गरेको ड्रिलिङका आधारमा प्रारम्भिक प्रतिवेदन अनुसार ठुलो परिमाणमा मिथेन ग्यास भएको कुरा पत्ता लगाएको छ। अब नेपालको कुन कुन भूभागमा के के खनिज तत्त्व पाइन्छ भनेर यहाँहरू समक्ष हामी चर्चा गर्न गइरहेका छौँ। नेपालमा विशेष गरिकन फलाम भनेको फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लब्धी, फर्पिङ, त्यसै गरी फर्पिङमा पाइन्छ भने तामा भनेको तामाखानी, सिसाखानी, कुलेखानी, बुद्धखोला, वाप्सा, बाह्रबिसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलामडाँडा, म्याग्दीमा पाइन्छ। त्यसै गरी अभ्रक भोजपुर, डोटी, चैनपुर, सुन्दलीगढी, ज्यामिरे, निबुवा गाउँ, त्यसै गरी रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड र सुन्दरीजलमा पाइन्छ भने चुनढुङ्गा चोभार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत अनि त्यसै गरी सुर्खेतमा पाइन्छ। अर्को प्रकारको खनिज तत्त्व भनेको सिसा रहेको छ। सिसा भनेको गणेश हिमाल, फुलचोकी, मकवानपुर, त्यसै गरी बागलुङ, अर्को चाहिँ मार्फु, त्यसै गरी गलकोट, चितलाङ र बैतडीमा रहेको छ। जस्ता भनेको गणेश हिमाल, फुलचोकी, माजुर खोला र नाम्पामा रहेको छ। गन्धक भनेको चिसापानी गढी, गोसाइकुण्ड र बराह क्षेत्रमा रहेको छ भने खरी सिन्धुपाल्चोक, खोटाङ र भोजपुरमा रहेको छ। स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुरमा रहेको छ। मार्बल चाहिँ गोदावरी, महाभारत पर्वत श्रृङ्खलामा रहेको छ भने गेरु सिन्धुपाल्चोक, चौतारामा रहेको छ। कोइला दाङ, सल्यान, चौतारा, चितवन, त्यसै गरी मकवानपुर, काठमाडौँ उपत्यका, कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युठान, दाङ र तराईमा रहेको छ। पेट्रोलियम पदार्थ विशेष गरिकन चुरे पहाड, महाभारत पर्वतको विस्तृत क्षेत्रमा पाइने सम्भावना निकै रहेको छ। ग्यास नेपालको तराईमा चाहिँ विस्तृत भूभाग, विशेष गरिकन तराईकै सबै भूभाग विस्तृत भूभागमा पाइने अनुमान गरिएको छ। त्यसै गरी मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यकामा समेत ग्यास पाइने अनुमान गरिएको छ। सुन चाहिँ विशेष गरी सुनकोशी, बुढीगण्डकी, त्यसै गरी रिउखोला, कालीगण्डकी बगर, त्यसै गरी बेरिङ अनि कोशी नदीमा प्लेसर सुन पाइएको छ साथीहरू। चाँदी विशेष गरी चिसापानीगढी, बागलुङ, फुलचोकी, कोबाल्ट, पाल्पा, गुल्मी, अर्घाखाँची र धनकुटामा पाइन्छ। सोडा सल्यान र डोटीमा पाइन्छ। त्यसै गरी सिधे नुन र बिरे नुन भनेको रसुवाको स्याफ्रुबेसीमा पाइन्छ। यति भनिसके पश्चात हामीले नेपालको खनिज तत्त्व, नेपालको भूमि, त्यसै गरी माटो र वनजङ्गलको बारेमा विशेष गरी नेपालका प्राकृतिक स्रोत र साधनहरू अन्तर्गत तीनवटा विशेष गरी माटो अनि वनजङ्गल भइहाल्यो, त्यसै गरी खनिज तत्त्वको बारेमा यहाँहरू समक्ष चर्चा गर्यौँ। आजको यस हाम्रो भिडियोले यहाँलाई यहाँको तयारीमा भरपुर सहयोग पुग्ने अपेक्षा लिएका छौँ। सङ्घीय शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यसै गरी प्रदेश अन्तर्गतका सबै तहहरूको, त्यसै गरी शिक्षक सेवा आयोगको, त्यसै गरी प्रहरी सेवा, त्यसै गरी नेपाली सैनिकको लोकसेवा आयोगले लिने परीक्षाको प्रथम पत्रका लागि पढ्नै पर्ने नेपालको भूगोल अन्तर्गत आज हामीले विशेष गरिकन यी विषयहरूमा चर्चा गर्यौँ। पक्कै पनि हाम्रो यस भिडियोले यहाँको तयारीलाई सहयोग पुग्ने अपेक्षा लिएका छौँ। कृपया हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो भिडियो अन्तिमसम्म हेरेपछि यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरेपछि नजिकैको बेल आइकन दबाएर आगामी भिडियोहरू चाहिँ अपलोड हुने बित्तिकै यहाँलाई नोटिफिकेसन आउने हुन्छ। त्यसको निमित्त बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै हाम्रो यस युट्युब च्यानललाई माया गरिदिनु भएकोमा तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।